अनि के अरे आजको भिडियो चाहिँ यहाँ बसी बसी सुरु भयो। अनि किनभने भिडियो पनि के कस्तो भनेर थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ खासमा यो के अरे मुन्धुम ट्रेल रेसको लागि चाहिँ हिजै हामी चाहिँ यहाँ चखेवा आएको। अनि सो त्यही हो, अहिले चाहिँ 7 बज्न लागेको छ। अनि त्यही हो, जाडो जाडो छ किनभने बिहानको उयसले लागेर यस्तै छ होइन गाइस। चखेवामा चाहिँ चिसो चिसै हुन्छ। अनि त्यही हो, अनि 7:30मा बाट सुरु हुने भन्ने छ। अनि भेला चाहिँ अगाडि 6:30बाटै हुने भन्ने छ। त्यही भएर निस्किनु लागेको म चाहिँ माथि। त्यही हो, अब खासै यो बारेमा चाहिँ अब खासै मलाई चाहिँ थाहा छैन। अनि यहाँ म एकजना दाइलाई म सोध्छु, अनि दाइले के कस्तो भन्नुहुन्छ, अनि तपाईँहरू पनि यसो सुनिदिनु होला के कस्तो हुँदैछ। म भरे देखाउने नै छु। अनि भिडियो चाहिँ हेर्दै गर्नु गाइज, म भरेतिरै देखाउँला।
सेवा नमस्कार।
नमस्ते।
अहिले चाहिँ हामी आठौँ संस्करणको मुन्धुम मनसुन ट्रेल रेस सुरु गर्नै लागेका छौँ।
हजुर।
र यो कहाँ भन्नुहुन्छ भने चाहिँ चखेवा हो।
चखेवा।
चखेवाको यो हामीले नमुना होटलबाट स्टार्टिङ गर्दैछौँ।
हजुर।
र यो दूरी चाहिँ 18 किलोमिटरको हो।
18 किलोमिटर?
18 किलोमिटर। यहाँबाट स्टार्ट भएर चाहिँ टेम्के डाँडा चढ्ने, त्यसपछि तावा भन्ज्याङ पुगेर, तल्लो बाटो पानधारेको बाटो भएर चाहिँ फेरि यहाँ आएर टुङ्गिन्छ।
हजुर। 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 यहीँ टुङ्गिने चाहिँ?
यहीँ फिनिसिङ पनि यहीँ हुन्छ।
ए।
अहिले स्टार्टिङको यो हाम्रो ब्यानर छ।
हजुर।
भरे फिनिसिङको यहीँ हुन्छ।
अलिकति, हजुर।
र चाहिँ यहाँ धावकहरू धेरै जिल्लाबाट आउनु भएको छ।
हजुर।
80-85 जनाको आसपास हुनुहुन्छ होला हाम्रो खेलाडीहरू।
यो चाहिँ दाइ के सुरु हुन आँट्दाखेरि यो बजाइदिनु नि?
भन्दिनँ न।
दाइ?
अहिले आठौँ मुन्धुम ट्रेल हाम्रो।
हजुर।
आठवटा घन्टी बजाएर चाहिँ।
ए, हजुर।
हामी सोचि नै रहेको थियौँ।
ए।
तर उहाँ जहिले कार्यव्यस्तता भएको कारणले हामीले पारस
ल गाइज, गुरु हुनुहुन्छ उहाँ।
संस्करणको एउटा संस्करणको चाहिँ
ओहो।
उहाँले गर्नुहुनेछ।
हाम्रो गुरु। गुरु यहाँ।
त्यस्तै गरेर मैले
ल गाइज, सुरु हुँदैछ।
6 फिटको ट्रेल छ। ट्रेल नछोडिकन जानुहोस्। टेम्के बाटो उतापट्टि जाँदाखेरि त्यहाँ हाम्रो भोलिन्टियरहरू हुन्छ। त्यहाँ दुईटा बाटो छ, त्यहाँ मार्किङ गरेको छ, राम्रोसँगले हेर्नुहोस्। पर्खिने साथीलाई अगाडिकोलाई हेर्ने होइन। अहिले मनसुनको टाइममा हामीले अर्गनाइज गरिराखेको कारणले गर्दा मनसुन के हो त भन्दाखेरि पानी र कुहिरो। त्यो पनि हाम्रो अल्टिट्युड के हो त भने तपाईँहरूले यहाँ 22को एलिभेसनमा हाल्नुहोस्। अर्को कुरा, त्यहाँबाट तल आएपछि एउटा धारा छ, ओह्रालो झरेपछि तपाईँहरू टेम्के डाँडाबाट दाहिनेपट्टिको पाटा होइन, देब्रेपट्टिको पाटा लाने। दाहिनेपट्टिको पाटा लानुभयो भने चाहिँ तपाईँ रतन्सा छिर्नुहुन्छ। त्यहाँ ट्रेल छ, दुईटा ट्रेलमा सेम सेम टाइपको, सिमिलर टाइपको ट्रेल छ, तर तपाईँहरू लेफ्ट साइडको ट्रेल झरेपछि तपाईँहरू ओह्रालो झर्नुहुन्छ। त्यस्तै गरेर बरारङको हाम्रो सिनियर दाई हुनुहुन्छ।
गाइज, के अरे यहाँ मही हुँदै भइरहेछ है, मही। हाम्रो गुरु उहाँ चाहिँ हुनुहुन्छ। गुरु यहाँ दाइ।
अझै भएन, अझै हाल्नु पऱ्यो। छिटो हो।
मही। छुट्यो एउटा डोरी त।
यो गाँठो पो बनाउनु पर्छ त, गाँठो बनाउनु चाहिँ छैन। अनि
ल।
छुट्टिसक्यो क्या त। हजुर, एकदम लोकल गाई भैँसीबाट बनेको दही, मही होइन हजुर? अब यहाँ चाहिँ अन्य पेय पदार्थहरू कुनै पाइँदैन नि त। त्यस कारणले हाम्रो अब त्यसै टेम्केमा भएको होइन नि त, होइन हजुर? यहाँ त भएको रैथाने चिजहरूलाई चाहिँ उपयोग गरेको हो।
Right, thank you.
त्यही भएर चाहिँ हामी यहाँ अहिले प्रत्यक्ष लाइभ नै हामी दहीबाट चाहिँ मथन गरेर चाहिँ मही उत्पादन गरेको छौँ।
Right, thank you.
अर्को पनि छुट्यो के?
रैथाने भाइ लास्टै कराएर छ, नामलाई दुइटै बजेको।
छुट्यो नि।
अनि चुटिन्छ क्या यो, त्यही भएर यसलाई चाहिँ भरसक लेकमा पाउने पाट होइन?
पाट चाहिँ कहाँबाट ल्याउनु त जाठा अब?
गाइज, के अरे चाहिँ डोरी चुटेर हो, अहिले चाहिँ यो आएको चाहिँ, अब चाहिँ चुटिँदैन।
गुरु पनि एकचोटि बनाउनु
गुरु, गुरु।
गुरु एकचोटि
एउटा उहिलेको बोटमा चाहिँ कि
गुरुले अब हान्दै हुनुहुन्छ मही, हाम्रो गुरुले। राइट।
आज मही खानेहरू आइपुग्न आँट्यो नि, यहाँ मासु नै मही नै बनिसकेको छ। मही पार्नु त्यसले गफ दिने हो नि त, मैले चाहिँ पार्ने हो क्या।
हाम्रो गुरुले मही पार्दै हुनुहुन्छ गाइस। राइट, हाम्रो के अरे रनरहरूको लागि है यो चाहिँ, तर
घडी अगाडि ठेल्नु पर्यो, घडी पछाडि ठेल्नु पर्यो, अनि पो हुने भयो।
जसरी पारेको पनि घिउै आउँछ।
गाउँघरमा आइसकेपछि यस्तै गर्ने हो, खाने हो, रमाइलो गर्ने हो, हरेक कुरामा। दुःखमा पनि रमाउने हो, सुखमा पनि रमाउने हो।
एनिवे
भोजपुर चखेवामा चाहिँ
उता रन हराएर आउनु आँट्यो भने चाहिँ भन है, फेरि छोडेर कुद्ने हो गुटुङडुङमा त। रनरको रेकर्ड सेकर्ड राख्नु पऱ्यो नि।
9जनाले हेर्दै हुनुहुन्छ, अझै बोल्नु सक्दैन।
हो र?
11जनाले।
मेडलहरू चाहिँ यता छ है। राइट,
यसले चाहिँ भरे मलाई के गरेछ भन्छ होला फेरि।
यो यहाँ चाहिँ यो यसरी भुइँमा यो खादाहरू प्रयोग गरेपछि भुइँमा लत्राउने। यहाँ आइज एकजना ड्युटी है।
फिनिस पोइन्ट गाइस, यहाँ चाहिँ गेट पनि छ।
तिनवटा मात्र लगाएको
हजुर,
एउटा लिएर
यहाँ खाली भयो के अरे। अहिले चाहिँ हल्का खुलेको छ गाइस, अघि त धुम्म भएको थियो, चिसो भएको थियो, अहिले चाहिँ हल्का हल्का अलिक खुलेको छैन।
त्यहाँ पर्वत कहाँ आइपुग्यो? यहाँ दुईटा रहेछ नि त।
ए त्यहीँ लाइनमा होइन।
के अर्को खोज्न त जाठा।
First veteran first.
ल बधाई छ धेरै धेरै।
एउटा घोडा, यहाँ छ दुईवटा घोडा। ए लात्तीले हान्छ के हो? ए चारवटा रहेछ गाडी, चारवटा। यता त नदेखेको, उता त नदेखेको मैले त। तपाईँलाई देखाइदिन्छु कुन घोडा हो यो त, भाले घोडा कि पोथी घोडा हो, देख्दैन त। है चारवटा घोडा, दुईवटा चारवटा घोडा रहेछ गाइस। ल त्यो
3 मिनट 19 सेकेन्ड प्रताप मन्सुहाङ प्रथम, चन्द्र बहादुर लिम्बू। झरनासम्म खुट्टामा घाउ भएको कारणले चप्पलमा दौडिनु आउनु भएको थियो। मैले उहाँको त्यो दिन हाम्रो धेरै पानी पनि परेको थियो, उहाँको सेफ्टीको कुरा गरेर मैले उहाँलाई चाहिँ सहभागी गराउन चाहेको थिइनँ। तर मिराले एउटा के रिक्वेस्ट गर्यो भने, दाइ म पनि चप्पलमै कुद्या हो, त्यसले गर्दाखेरि मेरो रिक्समा उसलाई कुद्न दिनुहोस्। त्यो भए पछाडि हामीले कुद्नु दियौँ। लगभग लगभग महिला क्याटेगोरीमा उनी चाहिँ 8औं नम्बरमा आएको थियो। तावा भन्ज्याङसम्मको रेस थियो। 8औं नम्बरमा आएपछि हामी त्यो दिन कार्यक्रम डिस्ट्रिब्युट सक्यौँ ओऱ्यौँ। भोलिपल्ट हामी त्यहाँबाट मुभ हुने बेलामा मलाई एउटा दिमागमा के आयो भने यतिको क्रेजी रनरहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। के पो उसको नाम त? जसको नाम चाहिँ पूजा राई थियो, होइन? र उसलाई चाहिँ मोटिभेट गर्ने क्रममा हामीसँग थोरै पैसा, पैसा त धेर भएर होइन, थोरै पैसा गोजीमा बाँकी थियो, ऋण काट्दिन।
अथवा सहभागी चाहिँ खेलाडीज्यूहरूलाई, उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब यो कार्यक्रम पनि यही समापन भन्ने कुरा छ र आगामी दिनहरूमा अझ यसलाई चाहिँ राम्ररी कसरी लान सकिन्छ त्यो कुराहरूको परामर्श गरेर, छलफल गरेर यसलाई परिमार्जित गरेर लानुपर्ने केही कुराहरू छन् भने त्यो कुराहरू बसेर छलफल गरेर अगाडि बढ्नेछ भन्दै आजको कार्यक्रम पनि आफ्नो भनाइ राख्दै यही समापन भएको घोषणा गर्नुपर्ने भन्ने चाहिँ यहाँ पाब्याङमामा आयोजकज्यूको तर्फबाट कुरा आएको हुनाले मैले यहीँ यो कार्यक्रम समापन गरेँ। हस्, धन्यवाद, नमस्कार।